सघन सहरी विकास आयोजना मार्फत धनगढीमा 93 किलोमिटरको रिङरोड निर्माणाधीन छ। पहिलो र दोस्रो प्याकेजमा निर्माण गरिने सडकमै 284वटा रुख छ। गिटी बिछ्याइएकाले रुख नहटाई कालोपत्रे गरिने हो कि भन्ने शंका छ। आयोजना कार्यान्वयन इकाई धनगढीले वातावरणीय प्रभाव मूल्यांकन गरी रुख कटानको आदेशका लागि वन मन्त्रालयमा फाइल पठाएको पनि 6 महिना बितिसक्यो, तर मन्त्रालयले जवाफ दिएको छैन। मन्त्रालयले निर्णय नदिए पनि फागुनबाट रिङरोड कालोपत्रे गर्न थालिने आयोजनाले जनाएको छ।
पिच चाहिँ तपाईँको अहिले हामीसँग दुईवटा प्याकेजको कार्यक्रम भइरहेछ होइन, फर्स्ट र सेकेन्ड प्याकेज। त्यसमा चाहिँ टोटल 92 किलोमिटर छ। त्यसमध्येमा सबै ओभरअल चाहिँ हामीको चाहिँ 284वटा रुख चाहिँ हामीले उ गर्नुपर्ने हुन्छ कि है, काट्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले स्वीकृतिको लागि चाहिँ EIA IA अप्रुभलको लागि भनेर चाहिँ उसमा मन्त्रालयमा पठाएको छ, 5-6 महिना भइसकेको छ। अनि यतापट्टि तपाईँले यो हाम्रो चाहिँ रिङरोड भन्नुभयो नि, त्यो चाहिँ लगभग 20 किलोमिटर जति भनौँ, 20 किलोमिटरमा फर्स्ट प्याकेजमा चाहिँ 15 किलोमिटर जतिको चाहिँ बेसको काम चाहिँ भइरहेछ होइन। त्यसमा चाहिँ लगभग 35-40वटा जति छ होला। अनि सेकेन्डमा चाहिँ लगभग 4-5वटा जति गरेर जसले चाहिँ दुर्घटना निम्त्याउनुसम्म ठुलो जोखिम छ कि होइन, त्यसले गर्दा यिनीहरू चाहिँ ठुलै प्रब्लम दिन्छ।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 6 जाली हुँदै मनेहरासम्म रिङरोडको काम सुरु गरिएपछि स्थानीय जुर्मुराए। वडा नम्बर 7 देवरिया क्षेत्रमा स्थानीयले रिङरोडको बीचमा पर्ने सुकेका रुख हटाउन खोजे पनि वन कार्यालयले रोक्यो। त्यसयता बीचमै रुख राखेर सडक निर्माण गरियो। यत्तिकै कालोपत्रे समेत गर्ने तयारीले स्थानीय झस्किएका छन्।
सुकेको रुखलाई भए पनि हामी काटौँ भन्दाखेरि चाहिँ अब हामीलाई केही नभन्नुहोस्, हामी यसको जिम्मेवार हुन्नौँ भन्यो भने वन समुदाय वनको मान्छेहरूलाई भन्नुहोस् भनेर पहलायो। त्यसपछि यो रुख चाहिँ हामीले काट्दाखेरि चाहिँ वनको मान्छे आएर नकाट यो रुख, काट्न पाउनुहुन्न तपाईँहरू भनेर चाहिँ हामीलाई रोकटोक गर्यो। यसकारण यो रुख भोलि गएर घरमै आउँछ, स्कुलको बच्चाहरू यो बसहरू जस्तै बाटोमा हिँड्दाखेरि रुखहरू ढल्छ, अनि त्यो भएपछि को जिम्मेवार हुनेछ?
काट्यो भने झन् राम्रो हुन्थ्यो, किनभने अब खुल्ला देखिन्थ्यो रोड पनि। अब राति हिँड्दाखेरि पनि त्यो अँध्यारो पनि हुन्छ बत्तीको। अब रुखमा काहीँ चोटपटक लाग्न पनि डर हुन्छ, त्यो गाडी डौरिया हुन्छन्।
रिङरोडको पहिलो प्याकेज अन्तर्गत 25 किलोमिटर कालोपत्रे भइसक्दा 25 किलोमिटर बाँकी छ। 2076 मङ्सिर 3 गतेसम्म पहिलो प्याकेजको काम सक्नुपर्ने भएकाले आयोजनाले वन मन्त्रालयले निर्णय नदिए रुख राखेर कालोपत्रे गर्ने तयारी थालेको हो। रिङरोडको दोस्रो प्याकेज अन्तर्गत 10 खण्डमा काम जारी छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।